परेन। खास पर्सनल लेभलमा हामीले अस्ति भर्खरै मात्रै वर्ल्ड कप खेलेर आएको टिमको one of the major member होइन, सबभन्दा इन्फ्लुएन्सियल प्लेयर, सँगसँगै ग्रेसको ब्रान्ड एम्बेसडर भइसकेपछि दिपेन्द्र सिंह ऐरीसँग चाहिँ पर्सनल मिट एन्ड ग्रिट राखौँ। त्यसमा पनि क्रिकेटसँग रिलेटेड अर्थात् पर्सनल लाइफ त नभनौँ, पर्सनल करियरसँग रिलेटेड धेरै कुराहरू चाहिँ तपाईँहरूले पर्सनली उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ कि भनेर यो एउटा सानो ग्रुप फर्म गरेर मिट एन्ड ग्रिट गर्छौँ भनेर आएको हो। सो यसमा चाहिँ त्यस्तो धेरै कुराहरू केही पनि छैन। अब एक खालको कस्तो भने हामी जुन सिचुएसन, जुन इन्फ्रास्ट्रक्चर, जस्तो लगानी, जस्तो परिश्रमबाट वर्ल्ड कपमा गएर वर्ल्ड कपको पनि टप मोस्ट टिमहरूसँग कम्पिट गरेर आउनुपर्ने खालको अवस्थाहरू रह्यो। त्यो जर्नीमा धेरै खालको अप्ठ्याराहरू भोग्नु पर्यो होला। हामीले यहाँ बसेर हेरे जस्तो सजिलो थिएन होला होइन। एक रनले साउथ अफ्रिकासँग हारिरहँदाको मेन्टालिटी फरक थियो होला, 6 छक्का हान्दाखेरिका चाहिँ मेन्टालिटी फरक थियो होला, फास्टेस्ट 50 बनाउँदाको मेन्टालिटी फरक थियो होला। त्यो चिज त हामीलाई पनि यसो बसेर गफ गर्न मन लाग्छ नि त। हाम्रो त कस्तो चलन हो फेरि भने सुरु सुरुमा पहिले त्यस्तो हुन्थ्यो, एउटा कहीँ गएर आयो भने दुबईमा त साला यस्तो हुँदो रहेछ कि बाटो भनेर उसले 10 मिनट जति दिन्छ नि हामीलाई सुन्ने गरी। पहिले पहिले त फिल्म हेरेर आयो भने पनि कहानी सुनाउने चलन हुन्थ्यो। भनेपछि यत्रो वर्ल्ड कपमा गएर आएको मान्छेको पनि केही कहानी सुनौँ नि त हामी भन्ने तरिकाले आएको।
अब एसिया कप खेलेको थियौँ त्योभन्दा अगाडि पाकिस्तान र इन्डियासँग। त्यति बेला चाहिँ लागिसकेको थियो कि हामी पनि यो कम्पिटिसन जस्तै एसिया कप ठुल्ठुलो राष्ट्रहरूसँग हामी पनि कम्पिटिसन दिन्छौँ भनेर। अनि वर्ल्ड कप जाँदाखेरि चाहिँ हाम्रो त्यही माइन्डसेट थियो कि हामी कुनै पनि कन्ट्रीलाई हराउन सक्छौँ भनेर। सो त्यही नै थियो। अब इन the end लास्टमा चाहिँ त्यो भएन, हुन पुगेन, जितेनौँ। जितिसकेको म्याच थियो, जित्न पुगेनौँ। त्यसले चाहिँ दुःख चाहिँ लाग्छ एकदमै। अब अर्कोचोटि नेक्स्ट टाइम चाहिँ राम्रो गर्छ।
त्यसको लागि चाहिँ प्लान र स्ट्राटेजीहरू चाहिँ के छ?
कपमा हामीले कसरी प्रिपेयर गऱ्यौँ आफूलाई, अब के कमी कमजोरी छ कोचले भन्नुहुन्छ त्यही अप्लाई गर्ने र अबको जस्तो क्वालिफायरमा अब यो जस्तै आफूले चाहिँ सानो कुरालाई नसोचेर वर्ल्ड कपमा कसरी पर्फर्मेन्स दिने त्यो कुरालाई सोच्यो भने चाहिँ वर्ल्ड कप क्वालिफायर चाहिँ हामीलाई त्यस्तो ठुलो लाग्दैन जस्तो लाग्छ।
अनि रिसेन्टली जुन हामीले एसिया कप पनि खेलेको थियौँ, अनि फेरि रिसेन्टली क्वालिफायर खेल्दा पनि फेरि युएईसँग सेमी फाइनलमै हार्नु पुग्दा होइन चाहिँ त्यो चाहिँ कस्तो फिलिङ भयो क्या? मतलब
युएई पनि त्योभन्दा अगाडि चाहिँ वर्ल्ड कप खेलेरै आयो। सो राम्रो कम्पिट गर्ने टिम भने अब युएई, ओमान, हामी त्यस्तै त्यस्तै छ एसोसिएटमा। त्यही भएर कोही न कोही जित्छ, तर अब मेन्टालिटी चाहिँ अब माथिको राख्नुपर्छ, माथिको लेभललाई कसरी हटाउने भनेर त्यो गर्दाखेरि चाहिँ तल लेभललाई सजिलो हुन्छ जस्तो लाग्छ।
सो अरू के हो, बिराटनगरका मान्छे त सबै नर्भस जस्तो भएको छ।
जस्तै राति सुत्नुभन्दा अगाडि चाहिँ माइन्डमा गेम खेलाइरहेको छु के, जस्तै हुन्छ नि आधी घन्टा जति सुत्नुभन्दा अगाडि चाहिँ भोलिको बलिङको प्रिपेरेसन तिनीहरूको अर्को टिमको नेक्स्ट टिम कस्तो छ, कसरी चाहिँ त्यसलाई ट्याकल गरेर अगाडि रन हान्न सकिन्छ, टिमलाई जिताउन सकिन्छ, त्यसरी चाहिँ प्रिपेयर गरेर सुत्छु
गर्नु भएको छ होइन। कम्पेरिटिभली अब क्रिकेटको नियमहरू सबै नै तपाईँलाई थाहा होला धेरै जसो। टेस्ट मान्यता पाउनका लागि नेपालले के के गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नु भएको छ कि छैन? त्यो क्राइटेरिया हामीले अहिलेसम्म फुलफिल गर्न सकेका छैनौँ होइन। त्यो भएर मात्रै नभए हो। 10 वर्ष अगाडि सँगै खेलेका थियौँ हामी, अब 10 वर्ष पछाडि हामीभन्दा धेरै अगाडि पुगिसकेको छ अफगानिस्तान।
तर स्तरमा चाहिँ दुवै त इक्वलै छन् नि त, त्यसको भनाइ के छ?
स्तर त अब स्तरमा हामी अब अहिलेको इन्डियासँग नि एउटै लेभलमा मान्न मिल्यो के। हामी त्यही एसिया कप खेले हो, उनीहरू पनि त्यही एसिया कप खेले, उनीहरू वर्ल्ड कप खेले, हामी पनि त्यही वर्ल्ड कप खेले। लेभल त एउटै नै छ, तर अरू कुरा धेरै फरक छ नि त। त्यसले गर्दाखेरि चाहिँ क्राइटेरिया मिट भएको छैन अझै पनि। हामीले टेस्ट राष्ट्रलाई हराउनै बाँकी छ। अन्डर 19 रेगुलर वर्ल्ड कप पनि खेल्नुपर्छ, महिला टिमले पनि टेस्ट राष्ट्रलाई हराउनुपर्छ। त्यो क्राइटेरिया फुलफिल नभएको भएर मात्रै हामी टेस्ट नेसन नभए हो। अब निकट भविष्यमा यो सबै क्राइटेरिया फुलफिल भयो भने हामी पनि टेस्ट राष्ट्र बन्नु पक्का भइन्छ।
जस्तो लाग्छ। अब तिनीहरूले ब्याटिङ गर्न जानु या अथवा बलिङ गर्न जानु अगाडि चाहिँ कसरी प्रिपेयर भएर जान्छन् र हाम्रो प्लेयरहरू कसरी प्रिपेयर भएर जान्छन्, त्यो मेन्टली नै फरक हो जस्तो लाग्छ। अरू स्किल वाइज त राम्रो छ सबै, हाम्रो पनि राम्रो छ, तिनीहरूको अब टेस्ट नेसनको त राम्रो हुने नै भयो, त्यो मेन्टली चाहिँ फरक लाग्छ।
दादा 6 बलमा 6वटा छक्का हान्दा कस्तो फिलिङ आएको?
सुरुमा अब ब्याटिङ जाँदाखेरि चाहिँ त्यस्तो लागेको थिएन कि म 6 बलमा छक्का हान्छु भनेर।
6 छक्का हान्छु भनेर। खेल्दै जाँदाखेरि अब लास्टमा टिमलाई चाहिँ अब कति रन बनाउन दिन सक्छु त म भनेर चाहिँ त्यसरी अब लास्ट ओभर आयो। अनि त्यसपछि चाहिँ फर्स्ट हाने, दोस्रो हाने, तेस्रो हाने। त्यति बेला पनि फिल भएको थिएन कि अब म सोचेको थिएन कि 6 छक्का हान्छु भनेर। अनि बिस्तारै चौथो, फेरि पाँचौँमा चाहिँ फिल आयो कि अब यो 6 छक्का भयो भने चाहिँ रेकर्ड हुन्छ भनेर। अनि बनाए पनि रेकर्ड, खुसी लागिरहेछ।
तर तपाईँले 5 बल फिट गरेर जाँदाखेरि गेम हार्यो, त्यतिखेर त कस्तो फिलिङ हुन्छ?
त्यो पनि एउटा एक्सपिरियन्स हो। अब अगेन्स्टमा राम्रो राम्रो स्किल वाइज बलर छ भनेपछि त्यसलाई कसरी फेस गर्ने भनेर त्यो एक्सपिरियन्स चाहिँ सिक्यो। अब नेक्स्ट टाइम चाहिँ त्यो गल्ती हुँदैन।
त्यही त तपाईँले एउटा छक्का हान्दाखेरि चाहिँ हामीलाई आश भएछ, जित्नुभयो तपाईँले पनि, तर भएन त्यतिखेर। त्यतिखेर तपाईँको प्रेसर कस्तो थियो भनेर हाम्रो त प्रेसर त कति भयो भयो त्यो त मेलै
त्यस पछाडिदेखि प्रेसरको दबाई खान थाल्यो।
तपाईँको प्रेसर त्यो दिन बेलुका राति म्याच भएको भए यहाँ बियर फोड्थ्यो होला मान्छेले, बिहान थियो कसैले केही गर्न पाएन। यो चाहिँ मेरो फिलिङ।
बिहानको 2 ओभर त हेर्दै हेर्दैन टेन्सन।
नभए कतिले गर्दै गर्छ राति भएको भए।
हजुरले 6 र छक्का हान्दा त बलर रोएको थियो होइन?
त्यो चाहिँ सोध्नै पर्छ बलरलाई।
50 सम्म तपाईँले गर्नुभयो, 150 चाहिँ किन भएको छैन त्यही विषय?
होइन, अब त्यसको लागि चाहिँ अब ग्रास लेभल हो, जस्तै अब गेमहरू भइराख्यो भने अब प्लेयरहरू त्यस्तै उत्पादन हुन्छ।
हजुर
तर अब यहाँ चाहिँ अब त्यस्तो छैन, ग्रास लेभल हो, त्यो चाहिँ गेमहरू भयो भने चाहिँ आउन सक्छ
हजुर,
फिजिक वाइज पनि नहुने हो।
प्लिज पनि।
हजुर,
बिस्तारै। अब यहाँको अब जस्तै प्लेयरहरू बाहिर इन्डिया कतै गएर 3 महिना ट्रेनिङ गरायो भने चाहिँ आउन सक्छ कि त्यसरी।
भनेपछि हामीसँग इन्फ्रास्ट्रक्चर छैन त्यो लेभलको।
त्यो पनि हो भन्न मिल्यो।
चाहिँ 2014मा हामीले जितेको टिम अफगानिस्तान आज सेमी फाइनल खेल्दैछ। हामी सुपर एटसम्म पनि पुगेनौँ। नेपाली क्रिकेटको डाउनफलको रिजन चाहिँ के के होला र नेपालले सुधार्नुपर्ने ठाउँ चाहिँ के के हो ताकि हामी पनि अलिक क्वालिफाइड हुन्छौँ सुपर एटसम्म पुग्छौँ।
डाउनफल भन्दा नि कम्पेरिटिभली गेम हेरिरहनु भएको छ भने एकदमै राम्रो गरिरहेछ।
होइन, 2014मा त्यही टिमलाई हामीले जितेको T20 world कपमा आज त्यही टिम सेमी फाइनलसम्म पुगिरहेको छ। हामीले सुपर एटसम्म पनि पुगेको छैनौँ। अझै हामी 10 वर्ष लाग्यो हामीलाई वर्ल्ड कप खेल्नको लागि। त्यो टिम रेगुलर जस्तो खेलिरहेको छ, टेस्ट नेसन भइसक्यो।
हो, त्यो रिजल्ट्स भनेको अन अफ that day कुन टिमले पर्फर्म गर्छ भन्ने कुरा हो। 2007मा नै इन्डिया पनि ग्रुप स्टेजबाट वर्ल्ड कपबाट आउट भइरहेको थियो। 2007-8मा हो कि सायद 50 ओभरको वर्ल्ड कपमा ग्रुप स्टेजबाटै आउट भयो।
होइन, मैले त्यही
रिजल्ट भनेको अन that day कुन टिमले राम्रो खेल्छ भन्ने कुरा। बिचमा हामी 14 पछि क्यान पनि निलम्बनमा रह्यो। क्यान नहुँदै गर्दाखेरिको डेभलपमेन्टको स्ट्रक्चर नै चेन्ज भयो, प्लेयरदेखि लिएर सबै नै थोक कम भइसकेपछि त रिजल्ट पनि त्यही हिसाबमा आउन सक्दैन।
ए उहाँ त भयङ्कर दिलदार सायद कसैले पनि देखेको पनि छैन। म देख्छु, मैले
उहाँले क्रिकेटको सी बिराटनगरमा ल्याउने उहाँ नै हुन्। क्रिकेटको सी।
भित्र छु।
हजुर।